धेरै वेट भएर यो लौका झरेर यहाँ भुइँ खस्न थालेछ। सक्नु मैले करेन्टको मसला पिरो।
बनाएर मिठो हुने भएदेखि अर्को चाहिँ यति मिठो बनाएर देखाउँछ ल।
It's not a गरिबीको रेखा मुनि, it's a fashion. What's up guys, good afternoon and welcome back to Shivan's family vlog. This is me, your dear 10 years Sabi Dhimal with another new vlog. So friends, मैले चाहिँ अब डेली भ्लग ल्याउँदिनँ, विकली ल्याउँछु, अकेजनली केही पर्यो भने ल्याउँछु, स्पेसल केही प्रोग्रामहरू भनेको है। आज फेरि ल्याउन मन लागिहाल्यो क्या, आदत लागेको भ्लग ल्याउने, सो स्टार्ट गरिदिइहालेँ। अनि यतिखेर चाहिँ यहाँ दिजु आउनु भएको छ होइन, दिजु आउनु भएको झन्डै झन्डै 1-2 घन्टा हुन थाल्यो। अनि म के भयो भने खाजा खुवाउनलाई कन्फ्युजन भयो क्या मलाई। खाजा खुवाउनलाई कन्फ्युजन के भयो भने हुन्छ भने कि त घरभरि धेरै खाजा भएर कन्फ्युजन हुन्छ, कि त खाजा दिनलाई केही पनि नभएर कन्फ्युजन हुन्छ, कि त धेरै अल्छी पाटे भएर कन्फ्युजन हुन्छ। तिनवटा मध्ये के चाहिँ भएको हो भन्ने कुरा पनि मैले ठ्याक्कै अड्कल गर्न सकिनँ क्या है। कन्फ्युजन छ, के खाजा खाने के खाजा खाने भनेर। अब है दिजुलाई अलि स्पेसली खाजा खुवाउनु पर्यो, गर्मी छ, अलि चिसो चिसो कोल्ड ड्रिङ्क्सहरू फ्रुट्सहरू अनि खुवाउनु पनि। अब के हुन्छ है, घिम्ले सरले केही ल्याइहाल्नुहुन्छ कि। And keep watching and stay tuned guys. Video लास्टसम्म हेर्ने आदत बनाउनु होला है। अनि भिडियो मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनुहोस्, धेरै असाध्यै मन पर्यो भने सेयर गरिदिनुहोस्, अदरवाइज लाइक र कमेन्ट मात्रै गरिदिए पनि हुन्छ। र चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने please subscribe my channel. Okay, बोल्दा बोल्दै सासै फुल्यो मलाई। ओके, यो मान्छेले चिसो लेखा भने भएर म सोझो मान्छे विश्वास गरेर फ्रिजमा गएर हेरे दायाँ बायाँ माथि तल
पास्ता पास्ता
पास्ता आयो अरे। गर्मीमा अरू खाजा खानु हुँदैन साथीहरू, यस्तै यस्तै चिज खानुपर्छ के। आज धेरै पछि म पास्ता बनाउन गइरहेको छु है। पास्ता बनाउनु बिर्सिसकेको छु मैले कसरी बनाउने हो भनेर चाहँदैछु है। पास्ता बनाउन गइरहेको छु, कस्तो हुन्छ हेरौँ, बनाऊँ खाऊँ टेस्ट गरौँ, त्यसपछि थाहा हुन्छ त पास्ता पकाउनु पनि बिर्सिया रहेनछु मैले भनेर है त। ओके साथीहरू, यो यहाँ बोइल गरेर राखेको यो मजाले पाकेको छ। टमाटर काटेर राखेको छु यहाँ है। यहाँ प्याज फ्राई गर्दैछु। आजको पास्तामा म यो यिनीहरू हालिदिन्छु, हेरौँ। ल, यतिको पेस्टमा चाहिँ अब मैले पास्ता हालिदिएँ। कस्तो नमिलेको त, एउटा हातमा मोबाइल बोक्दै यो त सक्नु मैले करेन्टको मसला पिरो मसला हालिदिएको। ल, मैले चाहिँ धेरै पिरो भएर खाइनँ है पास्ता, डर लाग्यो।
छैन पिरो, मिठो, मलाई साह्रै मिठो लाग्यो भाइ।
कस्तो छ दिदी?
यस्तो मिठो त कसैले पनि बनाएर दिएको थिएन मलाई अहिलेसम्म। पास्ता चाहिँ मैले फर्स्टचोटि यति मिठो खाएको।
घिम्ले सर उता भान्जा पनि खाँदै हुनुहुन्छ। अनि सरलाई कस्तो लाग्यो त?
यो पास्ता मैले भाटभटेनी पनि मिठो हुँदो रहेछ पास्ता है। अनि धेरै ठाउँ घुम्दा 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 तिमीहरूले देखेकै छैन त्यो पसल, त्यो पसलमा चाहिँ मिठो हुन्छ भनेर त्यो पसलको ल्याएको साह्रै मिठो हुँदो रहेछ पसल।
ल दिदी, अबदेखि त्यही पसलमा जानु है। कुन पसल हो, नाम कहाँ हो?
नाम के हो थाहा छैन। अब भाइले पास्ता किन पसल भन्दै हिँड्नु भयो।
त्यो महिला लानुपर्छ न त देखिँदैन।
कहाँ भयो? त्यसरी ल्याइदियो भयो भाइले होइन? हो कि यो बुहारीको हातको जादुमय चाहिँ हो कुनै
यो पास्ता त्यस्तो हो कि मिठो खालको पास्ता
बनाउनेको पनि अलिकति हात हुन्छ।
बनाएर मिठो हुने भएदेखि अर्को चाहिँ यति मिठो बनाएर देखाउँछ ल।
अब पास्ता स्वादहरूमा दिन मिल्दैन।
पास्ता यति हुन्छ, यति मिठो छ नि आज त साँच्चै नै।
पास्ताको स्वाद पास्तामै हुन्छ हैन।
किन थोर पकायो होला जस्तो लाग्न थाल्यो। नमिठो भएको भए यही धेर हुन्थ्यो, मिठो भएको भएर थोर भयो।
थोर चाहिँ किन पकाएको त्यो चाहिँ मेरो नि त प्रश्न। अब त चिया खाने हो सबैजनाले।
पास्ता थोर भएर
चिया खाने
हो कि
बुहारीको हात यति मिठो छ, किन नखानु?
दिदीले खान्छु नै भन्दैन, चिया त खाने।
खान्छ।
यसो खुलेर हाँसेको नि देखाउन।
मैले देखेको थिएँ
म समुद्र पारी
ब्यागले
कसको बर्थडे थियो?
त्यहाँहरू ड्रइङ छ हेर्छ अहिले
उयो गरेर हेरौँ न, उयो भाइले पनि हेर्छ।
होइन अहिले हेरिस्यो, अहिले हेरिस्यो क्या, अहिले हेरिस्यो। कस्तो राम्रो ड्रइङ छ
यामा कति राम्रो खै हेरौँ। वाह कस्तो राम्रो मेरो
स्टोरीहरू वाला हो।
बिचरा।
स्टोरी खै हेरौँ न, स्टोरी पनि त यसो हेरौँ।
यो वेट भएर हेर, धेरै वेट भएर यो लौका झरेर यहाँ भुइँ खस्न थालेछ।
दुईटा स्टोरी हो त ल।
खै के हो त्यो स्टोरी रे, ड्रइङ रे हेर्न पनि नदिने कस्तो त्यो स्टोरी।
एकछिन माथि पुगेर बाटे, एकछिन माथि पुगेर माथि हेर।
के सानो? ए हस् भयो, हुन्छ हुन्छ, माथि पुगेर रिभिल गरौँ ल। हेरेर हिँडिस्यो हजुर, हेरेर हिँडिस्यो।
Are you making a video or something? Are you making a vlog or something?
Yes
Bro,
bro, what?
why are you making a vlog so that early?
Because I want to make memory of my child, my two.
Oh,
That's why I make vlog. Do you understand?
I understand.
Memory of Shivansh and Sarvagya.
If you want to make memories, then why it? But why? If you want to make memories, then why do you need people like and subscribe your channel?
हिँड न हिँड।
यसले गहिरो कुरा गर्यो क्या?
हो अहिले मलाई नेपालीमा अर्थ लगाइदिनु क्या, म इङ्ग्लिस बुझ्दिनँ भने थाहा छैन।
औ गहिरो कुरा गर्यो त यसले। ल म आजदेखि भन्दिनँ नि त त्यस्तो भयो।
के भने रे
ल
त्यस्तो के भन्थ्यो त्यस्तो नेपालीमा भन न।
सिर्फ मेमोरीको लागि नै गरेको हो भने किन त्यो मान्छेहरूलाई मेरो च्यानल सब्सक्राइब गरेर गर भनेर भनेको भन्छ क्या। आमा आमा गर्मी भन्नुहुन्छ भने साथी कति धेरै गर्मी भएको यो हेटौँडामा पनि। हेर्नु न मेरो पुन्टे हाँसेको, यो चाहिँ लुगाको हरिबिजोग हेर्नु त। यो शिवांशको स्यान्डो, त्यो पनि पुवाल परेको स्यान्डो, उसलाई मैले यति गर्मी भएर लगाइदिएको है, फेरि कपडै नभएर चाहिँ होइन नि, फेरि त्यति धेरै चाहिँ नसोच्नु है, त्यति धेरै गरिबीको रेखा मुनि त म छैन है। मेरो छोरोलाई कपडै लाउन नसकिदिने, कपडा किनेर लगाइदिनै नसक्ने। तर यो एसीको चाहिँ हैसियत भएन कि क्या हो, एसी त कागजमा मात्रै लेखेर टाँसिया नि त, फेरि वालमा एसी छैन। गर्मी बाहिर कति हो यो हेटौँडामा पनि यति धेरै गर्मी भयो क्या साथीहरू। छाना अनि आज चाहिँ सानो फेरि गर्मीले है, गर्मीले धेरै उ भएर होला कि यति धेरै सुतेको सुत्या छ सुत्या छ, निदा छ निदा छ निदा छ। अनि भोक लागेपछि चाहिँ आँखा चिम्लेर नै भोक लागेपछि अलिकति ठुस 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 गरिदिने, अनि मामुले खुवाइदिन पर्ने, अनि त्यसपछि फेरि सुत्ने। यस्तो यस्तो त हुन्न क्या। छारे छारे हेप्यो के मेरो छोरोले मामुलाई, छारे हेप्यो। गर्मी भयो हो। ए नाकालु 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 हो नि त छाने छाना। ए ममुको छाना यता हेर्छौ नि, यता हेर्छौ। कस्तो देखिया क्या हजुर शिव है।
गरिबीको रेखा मुनि नै पुगेको छ है, तर मैले मेरो छोरोलाई गर्मी नहोस् भनेर गरिदिएको के यस्तो। यो अब यही यतिको कपडा लाएर उहाँ लेकमा फेसन सोमा हिँड्यो भने ट्रेन्ड बन्छ, मैले मेरो छोरालाई यतिको कपडा लगाइदिनु नहुने भने होइन त। यो फेसन हो, फेसन, it's not a गरिबीको रेखा मुनि, it's a fashion. गर्मी लास्टै धेरै अत्याधिक गर्मी छ है, अनि त्यहाँमाथि फेरि बच्चा है, दुई दुईवटा बच्चा, अनि गर्मीमा चाहिँ त्यसै पनि शरीरमा आलस्यता आउँदो रहेछ कि होइन, नो इनर्जी। अनि त्यसपछि आफैलाई बिहान उठ्नु पाएन, निन्द्रा लागे जस्तो हुन्छ कि। अनि त्यहाँमाथि बच्चा छ, बच्चाको केयर गर्नु पऱ्यो, सानो बच्चा छ, अर्को 5 वर्षको बच्चा छ है, दुइटाको लागि केयर गर्नु पऱ्यो, यता किचनमा हेर्नु पऱ्यो, सबै कुरा यताउति हेर्ने ओर्ने। अनि अब यताउति गर्दाखेरि चाहिँ यो भ्लगिङ गर्नलाई चाहिँ फेरि भ्लगिङ गर्छु भनेर मात्रै नहुने रहेछ कि, एक त नर्मल क्यामेरा छ, त्यो माथि आफ्नै हातले नै समाएर हो कि, यताउति केही पनि छैन कि, त्यसो चाहिँ अरूले क्यामेरा समाइदिने पनि कोही पनि छैनन् क्या। अनि त्यही भएर मलाई चाहिँ एक दुई दिन रेस्ट गर्छु, डेली भ्लग गर्दिनँ भन्ने खालको आएको थियो होइन दिमागमा। फेरि आदत लागेको, आदत से मजबुर भन्छ नि, आदत लागेपछि त सानो भए पनि बनाइदिउँ न भने जस्तो लाग्यो होइन। अनि के हो यो ओठ फुटेको है, जुठो होइन, फेरि जुठो भन्नु ठान्नु होला। सो अनि बनाइदिएको, सानो बनाइदिएको। सो ठिकै छ। शिवांशले के भन्थ्यो भने, हजुरले हामी दुईजनाको चाहिँ मेमोरीको लागि युट्युबमा भिडियो बनाइसकेको भए किन सब्सक्राइब गरिस्यो भनेको, सब्सक्राइब गरिस्यो नभनिस्यो भन्थ्यो। सो म भन्दिनँ अबदेखि, यो भिडियोको सुरुमा चाहिँ भने लास्टमा चाहिँ भन्दिनँ है साथीहरू। Okay, thank you for watching us, thank you so much. आफ्नो केयर गर्नुहोला है, आफ्नो केयर गर्नुहोला। गर्मी धेरै छ, प्रशस्त प्रशस्त पानी पिउनु है, शरीरलाई हाइड्रेट गर्नु। अनि फ्रुट्सहरू अब आफ्नो घर वरिपरि के छ, सम्भव भएसम्म, पोसिबल भएसम्म फ्रुट्सहरू पनि प्रशस्त खानुहोस्। अनि फेरि खानाको लिमिटेसन गर्नुहोस्। अब म चाहिँ खानाको लिमिटेसन गर्न सक्दिनँ होइन, मेरो त खोइ जति गर्मी बढ्यो खाना पनि त्यति त्यति भइसक्यो, पेट मात्रै बढेको छ हेर्नु। अब यो पेट कसरी घटाउने भन्ने मलाई फेरि छुट्टै अर्को समस्या आइसक्यो। एनिवे ठिकै छ। Okay, thank you so much for watching us. Bye bye, take care, bye bye, good night, see you on another vlog, bye bye.